वर्ष अघिको कथा नाला पानीको।
आइमाईका धोती हेर्ने ती बहिनीलाई अझै पनि भुइँमा त्यसरी नै पछारियो।
धोती जुरुक्क उतारेर के यस्तो अगाडि बढेकी थिए, फिरङ्गीहरू त टुवा परेर त्यसको धोती हेरे।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
हो ल ठिक छ। फिल्म कस्तो लाग्यो? फिल्म सरलाई फिल्म कस्तो लाग्यो सर?
यो सिनेमा वास्तवमै नेपालको इतिहासलाई उजागर गर्ने एउटा खुला पाना जस्तो लागेको छ। हलभित्र बसिरहँदाखेरि कतिखेर कतिखेर कस्तो पनि महसुस भयो भने सायद हामी त्यही प्राचीन युगमा तत्कालीन बेलाको युद्ध हेरिरहेका जस्तो लाग्यो। र जुन फिल्म मेकरहरूले जुन लिमिटेड रिसोर्सको बावजुद पनि जुन प्रयास गर्नुभएको छ, यो इतिहास बिउजाउने काम उहाँहरूले गर्नुभएको छ, साह्रै राम्रो।
Okay, thank you. Film कस्तो लाग्यो तपाईँहरूलाई? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो छ? ल हाम्रो गाइजहरू पछाडि हल्ला गरिरहनु भएको छ, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
हाम्रा वीर पुर्खाहरूले कति साँचेका थिए र यो नेपाल निर्माणको क्रममा आफ्नो बलिदानी कसरी दिएका थिए भन्ने कुरा आज प्रत्यक्ष पर्दामा देख्न पाउँदा सायद विद्यार्थीहरूलाई पनि कक्षामा पढाएको भन्दा प्रत्यक्ष दृश्यमा देखे जस्तो लाग्यो। यो विद्यालय तहका सामाजिक शिक्षाहरूमा र विशेष म एउटा नेपाली शिक्षक पनि भएको नाताले 11-12को नेपालीमा नालापानीमा भन्ने एउटा पाठ पनि छ र त्योसँग सम्बन्धित विषय पनि त्यहाँ प्रस्तुत हुँदाखेरि विद्यार्थीलाई आफूले पढाउनुभन्दा यसमा अझै दृश्य देखिएको जस्तो पनि अनुभूति भयो। साँच्चै नै वीरता र राष्ट्रियताको भावना साँच्ने नेपालीहरूलाई विरोधीहरूले पनि उच्च सम्मान गरेको जुन इतिहास छ, त्यो इतिहास जिउँदो रूपमा अहिले फिल्ममा पर्दामा उत्रिएको मैले महसुस गरेको छु।
वर्ष अघिको कथा।